दर्शकबिन नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्थानीय तहको विकास गर्न जनप्रतिनिधिहरूको भूमिका उल्लेखनीय रहेको छ। पछिल्लो समय देश संघीयतामा गएर स्थानीय तहमा थुप्रै विकास निर्माणका कामहरू अघि समेत बढिसकेका छन्। यसै क्रममा अब स्थानीय तहको समायोजित विकास गर्नका लागि जनप्रतिनिधि र कर्मचारीहरूबीच कस्तो तालमेल हुन जरुरी छ र जनप्रतिनिधिहरूको भूमिका अथवा कर्मचारीहरूको भूमिका स्थानीय तहको विकासका लागि के कस्तो रहन्छ भन्ने विषयमा आजको हाम्रो बहस केन्द्रित रहनेछ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव सुरेश सुनार। निकै नै विकट ठाउँबाट लोकसेवा जस्तो गरिमामय संस्थाबाट नाम निकालेर उहाँ यो पदसम्म पुग्नु भएको छ। उहाँको अनुभव पनि हामी आजको यो कार्यक्रममा आदान प्रदान गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, तपाईँ लोकसेवा लडेर अथवा अहिले देशको एकदमै उच्च पदमा हुनुहुन्छ। यो पदले चाहिँ देशको विकासका लागि केही न केही भूमिका अवश्य खेल्छ। अब चाहिँ तपाईँले देश संघीयतामा गयो, थुप्रै स्थानीय विकासका कामहरू पनि भइसकेका छन्, तर पनि जनप्रतिनिधि र कर्मचारीहरूबीच अलिकति तालमेल मिलेको देखिँदैन। अब चाहिँ तालमेल कर्मचारीहरूसँगै मिलेर आफ्नो स्थानीय तहको विकास गर्नका लागि जनप्रतिनिधिहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। खास गरी देश सङ्घीयतामा गइसकेपछि एउटा चाहिँ मुलुकले एउटा स्थिर सरकार पाएको छ। स्थिर सरकारपछि हाम्रा तल्लो तहसम्म चाहिँ हाम्रा सरकारका सरकारी संयन्त्रहरू क्रियाशील छन्। खास गरी लामो समयको रिक्ततापछि, लामो समयमा जनप्रतिनिधि नभएको अवस्थामा कर्मचारीले धानिरहेको एउटा अवस्थाबाट हामी आज चाहिँ जनप्रतिनिधि भएको एउटा चाहिँ सरकार पाएका छौँ, स्थानीय सरकार पाएका छौँ, प्रदेश सरकार पाएका छौँ र सङ्घीय सरकार पनि हामीसँगै छ। र यस अवस्थामा हामी एउटा चाहिँ हिजोको अवस्थाबाट आज नयाँ अवस्थामा चाहिँ आएको अवस्थामा चाहिँ पक्कै पनि हाम्रो भूमिका पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ। खास गरी जनप्रतिनिधिमूलक संस्थामा जनप्रतिनिधिले मुलुकको नीति बनाउने, आफ्नो स्थानीय स्तरको नीतिहरू बनाउने र त्यसलाई क्रियान्वयनमा लैजाने अथवा कार्यान्वयनमा लैजाने तत्परता देखाउने काम चाहिँ कर्मचारी प्रशासनले गर्नुपर्छ। र यसै सन्दर्भमा चाहिँ अहिले जनप्रतिनिधि र कतिपय अवस्थामा चाहिँ जनप्रतिनिधि र प्रशासन बीचको चाहिँ उपयुक्त तालमेल नमिल्दा, त्यसै गरी जनप्रतिनिधि र जनप्रतिनिधि बीचको उपयुक्त तालमेल नमिल्दा स्थानीय स्तरमा चाहिँ विकास निर्माणका कार्यहरू, नीति निर्माणका कार्यहरू र सार्वजनिक सेवा प्रवाहको काममा चाहिँ केही अवरोध आएको जस्तो पनि देखिन्छ। यो हुनमा मुख्य गरी मलाई चाहिँ लागेको चाहिँ दुई तिनवटा कारण हुन् जस्तो लाग्छ। पहिलो कारण चाहिँ पोलिटिसियन र जनप्रतिनिधि र जनप्रतिनिधि बीचको कारणमा चाहिँ जस्तो व्यक्तिगत इगोको कारणहरू पनि हुनसक्छ। भनेको चाहिँ जस्तो चाहिँ जनप्रतिनिधिहरू पनि विभिन्न दलहरूबाट चाहिँ प्रतिनिधित्व गरेर जानुहुन्छ, उहाँहरूको चाहिँ आइडियोलोजी फरक छ, पर्सेप्सन फरक छ, बिहेभियर फरक छ, एटिच्युडको कुराहरू पनि फरक छ र त्यसले पनि उहाँहरूलाई चाहिँ अलिकति उपयुक्त तालमेल मिलाउन चाहिँ असर गरेको छ। दोस्रो चाहिँ हामीले चाहिँ हाम्रो बुझाइ चाहिँ स्थानीय स्तरमा चाहिँ जनप्रतिनिधिहरू बिचमा चाहिँ अलिकति हामी चाहिँ त्यो बिचमा चाहिँ हामी अभ्यस्त नहुँदा चाहिँ शासकीय उसमा चाहिँ अभ्यस्त नहुँदाखेरि फिल्टर हुन नपाएको हो कि भन्ने पनि अनुभूति भएको छ। खास गरी अपनत्व र स्वामित्वको कुराहरूमा चाहिँ यो परिवर्तन सबैका लागि हो, होइन, प्रशासनको लागि पनि हो, जनप्रतिनिधिका लागि पनि हो, जनताका लागि पनि, सबैको लागि हो। यो परिवर्तनलाई हामीले चाहिँ स्वीकार गर्न सक्नुपर्छ र त्यो परिवर्तन अनुकूल चाहिँ हामीले चाहिँ कार्यशैली आफ्नो चाहिँ वर्क कल्चर चाहिँ डेभलप गर्नुपर्ने हुन्छ र त्यो हामीले चाहिँ डेभलप गर्न नसकेको हो कि भन्ने पनि लागेको छ। अर्को स्थानीय स्तरमा चाहिँ हजुरको जनप्रतिनिधिहरू बिच पनि कतिपय उसमा चाहिँ अवस्थामा चाहिँ यो स्रोत साधन र सुविधाको उपयोगमा पनि समस्या आएको देखिन्छ। अब हाम्रो स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले चाहिँ खास गरी र हाम्रो संविधानले नगर प्रमुख र उपप्रमुखको पनि व्यवस्था गरेको छ र त्यसमा चाहिँ उहाँहरूको काम कर्तव्य अधिकारको कुराहरू पनि चाहिँ स्पष्ट पारेको छ। यस सन्दर्भमा चाहिँ त्यो आफ्नो चाहिँ काम कर्तव्य अधिकारभित्र चाहिँ रहेर काम गर्नुपर्नेमा अलिकति सेवा सुविधाको कुराहरूमा पनि केन्द्रित रहेको देखिन्छ। यो कारणले पनि अलिकति द्वन्द्व बढेको देखिन्छ। अर्को चाहिँ सरस्वती हेर्दा चाहिँ यो हाम्रो संविधानले फरक लिङ्गको चाहिँ प्रतिनिधित्व गराउने व्यवस्था पनि गरेको थियो। मलाई झट्ट हेर्दा चाहिँ के लाग्छ भन्दा महिला र त्यो पुरुष भर्सेस भएको जस्तो चाहिँ अनुभूति हुन्छ। कतिपय ठाउँमा चाहिँ महिलाहरू पनि प्रमुख हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ पुरुषहरू, धेरै ठाउँमा चाहिँ पुरुषहरू पनि हजुरको प्रमुख हुनुहुन्छ।
प्रमुख पदमा हुनुहुन्छ।
त्यो बिचमा चाहिँ महिलाहरूले गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ उपयुक्त जिम्मेवारी दिन हुन्न भन्ने खालको एउटा चाहिँ त्यो पुरुषवादी चाहिँ सोचका कारणले पनि अलिकति महिला र पुरुष बिचको चाहिँ त्यो द्वन्द्व हो जस्तो पनि लाग्छ। र त्यति मात्र होइन, पोलिटिसियनहरूबिच, जनप्रतिनिधिबिच मात्र पनि द्वन्द्व छैन, त्यहाँभित्र कर्मचारी र जनप्रतिनिधिबिच पनि केही समस्या उत्पन्न भएको देखिन्छ। खास गरी चाहिँ यो 18-19 वर्षको पिरियडमा कर्मचारीहरूले पनि एउटा काम गर्ने अवसर पाए, देशको शासकीय प्रणाली नै धानी, त्यसलाई हामीले चाहिँ मान्नुपर्छ। तर पनि त्यो बिचमा हामी चाहिँ जनप्रतिनिधिसँग काम गर्ने हिसाबले अभ्यस्त भइसकेका थिएनौँ र जसले गर्दा अहिले हामीले जनप्रतिनिधिसँग काम गर्दा केही अप्ठ्याराहरू, केही त्यस्तो अवस्थाहरू पनि सिर्जना भयो, एउटा त्यो कारण पनि भयो। र जनप्रतिनिधि पनि त्यो बिचमा कर्मचारीसँग चाहिँ उपयुक्त तालमेल मिलाउने गरेर काम गर्ने अवसर उहाँहरूले पनि पाउनु भएन र अहिले पनि त्यो किसिमको चाहिँ एउटा अवस्था रह्यो, त्यसले पनि चाहिँ भएको। र मेन कुरा चाहिँ अहिले हाम्रो चाहिँ स्थानीय स्तरमा समस्या देखिएको भनेको कर्मचारीकै समस्या हो। कर्मचारी चाहिँ स्थानीय तहमा चाहिँ अझै पनि जान नमान्ने, गएका कर्मचारीहरूलाई पनि स्थानीय जनप्रतिनिधिहरूले फिर्ता यो वा त्यो बहानामा चाहिँ फिर्ता पठाइदिने र समग्रमा चाहिँ त्यहाँ चाहिँ कर्मचारी चाहिँ नजाँदा सर्भिस डेलिभरीमा चाहिँ हाम्रो समस्या भएको हो। र
जस्तै यो एकचोटि मैले कुरा काटेँ, जुन यो स्थानीय तहमा कर्मचारी जान मान्दैनन् भन्नुभयो नि तपाईँले, किन कर्मचारीहरू स्थानीय तहमा जान मान्नुहुन्न त? खासमा त स्थानीय तहको नै विकास गरेर देशको विकास हुने हो। तपाईँलाई चाहिँ के कारण हो जस्तो लाग्छ स्थानीय तहमा चाहिँ नजान चाहनु?
यसो मलाई चाहिँ दुई तिनवटा कारण हो जस्तो लाग्छ। यो हामी सङ्घीयतामा जाने करिब करिब 62-63 को आन्दोलनपछि निश्चित प्राय थियो होइन, हामी जान्छौँ नै भन्ने थियो। त्यसपछि हामीले एउटा वर्कआउट चाहिँ गर्नु पर्थ्यो। त्यो सङ्घीयतामा चाहिँ हामी कर्मचारी जाँदैछौँ, तल्लो स्तरसम्म हाम्रो तिनवटा लेयरको चाहिँ गभर्मेन्ट हुँदैछ, त्यसमा चाहिँ हामी जान्छौँ भनेर प्रिपेयर बनाउनु पर्थ्यो। त्यो प्रिपेयर चाहिँ अलि ढिला भयो र हामीले त्यो परिवर्तनप्रति चाहिँ हामीले कर्मचारीलाई प्रशिक्षित पनि पूर्ण रूपले गर्न सकिएन होइन। नगरेकै कारणले चाहिँ के हुन्छ आफ्नो सेवा सुविधाको कुराहरू भन्ने पनि कर्मचारीहरूमा परियो। र अर्को मेन चाहिँ के भयो भन्दा यो वृत्ति विकासको कुराहरू भोलि स्थानीय तहमा जाँदाखेरि रोकिन्छ कि भन्ने कर्मचारीमा एउटा अन्यलता रह्यो, त्यहाँ गएपछि भोलि म त्यहीँ बस्नुपर्ने हो कि भन्ने खालको चाहिँ एउटा मानसिकता पनि रह्यो। र उपयुक्त कतिपय अवस्थामा मैले अघि यहाँलाई दोहोऱ्याएँ त्यो द्वन्द्वको कुराहरू, कर्मचारी जनप्रतिनिधि बिचको चाहिँ द्वन्द्व, जसले चाहिँ उपयुक्त कार्य वातावरण भएन, कर्मचारीलाई काम गर्ने वातावरण भएन कि भन्ने एउटा चाहिँ त्यो सोच पनि रह्यो।
द्वन्द्व।
त्यसले गर्दा समग्रमा चाहिँ कर्मचारी चाहिँ तल जान नमानिरहेको अवस्था पनि छ। तर नमानेर पनि भएन फेरि, किनभने हाम्रो संविधानले तिनवटा चाहिँ संरचना बनाएको छ र हाम्रो संविधानले दुई किसिमको निजामती सेवाको परिकल्पना पनि गरेको छ, सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय स्तरमा चाहिँ स्थानीय सेवा भनेर भनेको छ। त्यो भएको कारणले हामी कुनै न कुनै बेला चाहिँ त्यो तल्लो तहहरूमा जानै पर्छ। तर खालि अहिले चाहिँ अब कर्मचारी विभिन्न यो वा त्यो बहानामा चाहिँ अलिकति जान नमानिरहेको र जनप्रतिनिधिहरूले पनि यो वा त्यो बहानामा चाहिँ उहाँहरूलाई चाहिँ काम गराउन नसकेको हो जस्तो लाग्छ। र यसमा पक्कै पनि हामीले चाहिँ के गर्नुपर्छ भने कर्मचारीहरूले जनप्रतिनिधिसँग तालमेल मिलाई काम गर्नुको विकल्प चाहिँ छैन।
छैन। जस्तै यो जुन झट्ट देश सङ्घीयतामा गयो, लगत्तै कर्मचारी र जनप्रतिनिधिहरूले एक आपसमा मिलेर काम गर्नुपर्ने थियो, त्यो बिचमा चाहिँ क्र्याक भइदियो, किनकि कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूसँग काम गर्नुपर्छ भनेर त्यो एक किसिमको मेन्टालिटी रूपमा चाहिँ प्रिपेयर भइसकेका छैनन् र जनप्रतिनिधि पनि कर्मचारीहरूसँग मिलेर काम गर्नुपर्छ, प्रशासनसँग मिल्नुपर्छ भन्ने किसिमको मेन्टालिटी नबनाएका कारणले चाहिँ अलिकति स्थानीय तहको विकासमा बाधा पुगिरहेको अवश्य नै छ।
भन्न खोज्नु भएको हो?
यसमा चाहिँ अब सुरुको दिनहरूमा यो समस्या चाहिँ आएको थियो। अहिले अब हाम्रो मन्त्रालयले यसमा चाहिँ एकदमै अब तल्लो तहमा चाहिँ खास गरी स्थानीय तहमा कर्मचारी पठाउनुपर्छ भनेर चाहिँ एकदमै लागिरहेको छ। हामीले मिडियामा पनि सुन्नमा पनि पाउँछौँ, मन्त्रीज्यूले पनि त्यही कुराहरू बोलिराख्नु भएको छ, सचिवज्यूले पनि त्यही कुराहरू बोलिराख्नु भएको छ। र अहिले चाहिँ हाम्रो प्रायोरिटी, हाम्रो मन्त्रालयको प्रायोरिटी, सबै नेपाल सरकारकै प्रायोरिटी चाहिँ के छ भन्दा कर्मचारी स्थानीय स्तरमा पहिलो चरणमा चाहिँ पठाउने र त्यहाँ काम गर्ने खालको वातावरण बनाउने भन्ने छ। र यसमा चाहिँ अब जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई चाहिँ त्यहाँ लिएर चाहिँ काम गर्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ र अलिकति परिपक्व खालको एउटा मानसिकता र त्यो किसिमको लिडरसिप चाहिँ जनप्रतिनिधिमा देखाउनुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ धेरैजसो कर्मचारी स्थानीय तहमा चाहिँ गएको छ। अहिले पनि अब हामी नवनियुक्त शाखा के अरे उपसचिवहरू हजुरको चाहिँ 17 जना उपसचिवहरूलाई नै स्थानीय तहमा चाहिँ खटाइसकेको अवस्था छ। त्यसै गरी अहिले नयाँ शाखा अधिकृत पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि खटाउने चरणमा चाहिँ मन्त्रालय लागि परेको छ।
जस्तै तपाईँ नवनियुक्त उपसचिवहरू जुन स्थानीय तहमा जाने तयारीमा हुनुहुन्छ, मन्त्रालयले खटाएपछि जानुहुन्छ, कस्तो किसिमको वातावरण पाइएला जस्तो लाग्छ तपाईँलाई? जुन स्थानीय तहमा खटाइए पनि त्यहाँ चाहिँ आफूले चाहिँ कस्तो काम गर्छु भन्ने चाहिँ एउटा मानसिकता बनाउनु भएको छ तपाईँले?
म चाहिँ अब अहिले चाहिँ लोकसेवा पास भएर आइसकेपछि स्थानीय तहमा चाहिँ जानुपर्छ भन्ने सोचमा चाहिँ छु, किनकि स्थानीय स्तरमा चाहिँ सेवा प्रवाहमा चाहिँ अप्ठ्यारो आएको छ भन्ने कुराहरू पनि हामीले सुन्नमा आउँछ होइन। र अहिले स्थानीय स्तरमा गएर यो उमेरमा चाहिँ गएर काम गर्नुपर्ने पनि त्यही ठाउँ हो, सिक्नुपर्ने ठाउँ पनि त्यही हो, अनुभव बटुल्नुपर्ने ठाउँ पनि त्यही हो। र मलाई सजिलो पनि एउटा चाहिँ अलिकति राम्रो पनि के लागेको छ भने जनप्रतिनिधिसँग चाहिँ तालमेल मिलाएर काम गर्नुपर्छ, गएर जनप्रतिनिधिहरूलाई सपोर्ट गर्नुपर्छ, आफूसँग भएको चाहिँ प्रशासकीय प्रक्रियाका विषयमा, विधि प्रक्रियाका विषयहरूमा चाहिँ आफूले चाहिँ सहयोग गर्नुपर्छ, समग्रमा त्यहाँको विकास व्यवस्थापनमा आफ्नो केही योगदान चाहिँ दिनुपर्छ, सेवा प्रवाहमा चाहिँ आफूले केही चाहिँ योगदान दिनुपर्छ भन्ने पनि लागेको छ। र यो जुन आन्दोलन पछिको यो जुन हाम्रो परिवर्तन पछिको उपलब्धिहरू हुन्, लोकतन्त्रका उपलब्धिहरू हुन्, ती उपलब्धिहरूलाई जनताको चाहिँ नजिकसम्म पुर्याउने खालको एउटा चाहिँ वातावरणमा आफू पनि एउटा हिस्सेदार हुन पाइयो भने त्यो पक्कै पनि मेरो लागि पनि राम्रो हुन्छ, त्यो स्थानीय तहको लागि पनि राम्रो हुन्छ भन्ने सोचेको छु। र पक्कै पनि मैले त्यो स्थानीय तहमा गएर राम्रो गर्नेछु, जनप्रतिनिधिसँग तालमेल मिलाएर काम गर्नेछु भन्ने आशा पनि लिएको छु, सोच पनि लिएको छु।
थोरै हामी तपाईँको अनुभवको कुरा गर्छौँ। तपाईँले लोकसेवाको कुरा पनि गर्नुभयो। यो जुन अहिलेको केही गर्ने उमेर हो, युवा उमेरमा तपाईँ लोकसेवाबाट छनौट भएर यो पदमा पुग्नु भएको छ। कसरी चाहिँ जस्तै अहिले पछिल्लो समय लोकसेवा भनेको दुर्गममा रहेका व्यक्तिहरूको अथवा दलित समुदायको अथवा पिछडिएका समुदायको चाहिँ एउटा रोजगारीको माध्यम भनौँ अथवा एक आस लाग्दो केन्द्र बनेको छ होइन? लोकसेवा भनेको निष्पक्ष छ भन्ने हामीले सुन्छौँ पनि, छ पनि होइन? लोकसेवा तयारी चाहिँ गर्नका लागि जुन पछिल्लो पिँढी छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
यसमा चाहिँ खास गरी बाहिर अब बजारमा चाहिँ एक किसिमको आउगुजी जस्तो पनि देखिन्छ, लोकसेवा पास गर्नलाई निकै कठिन छ भन्ने पनि सुनिन्छ। तर लोकसेवा पक्कै पनि फेरि फेरि पनि एकदम प्रतिस्पर्धा हुने ठाउँ नै हो है। त्यसमा प्रतिस्पर्धामा आफूलाई खरो रूपमा उतार्नका लागि गर्नुपर्ने कसरतहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। खास गरी मैले चाहिँ मेरो सन्दर्भमा चाहिँ मैले निरन्तर रूपमा अध्ययन गर्थेँ, दैनिक रूपमा चाहिँ म आफ्नो सिलेबससँग चाहिँ सम्बन्धित विषयहरू चाहिँ हेरिराख्थेँ। र म चाहिँ यो सरकारी सेवामा चाहिँ आएपछि मैले एउटा चाहिँ राष्ट्रलाई केही योगदान गर्नुपर्छ, भोलि नीति निर्माण तहमा गएर चाहिँ आफूले योगदान गर्न सक्नुपर्छ भन्ने हिसाबले सधैँभरि मैले चाहिँ लोकसेवा पास गर्नुपर्छ र त्यो अवसर चाहिँ लिनका लागि भन्ने हिसाबले म तयारी गरिराख्थेँ। र दैनिक जसो चाहिँ म चाहिँ सिलेबसभित्रै चाहिँ एक दुई घन्टा एक दुई घन्टा चाहिँ हेरिरहन्थेँ। र खास गरी अब सफलताको सन्दर्भमा अब अरू सफलताहरूमा पनि दुई तिनवटा कुरा चाहिँ आवश्यक हुन्छन् जस्तो लाग्छ। एउटा अब त्यो पेसाप्रति, त्यो चाहिँ जुन आफूले चाहिँ उद्देश्यप्रति चाहिँ एकदमै निरन्तर रूपमा लाग्नु पर्यो। दोस्रो कुरा इमान्दारिता पनि हुनु पर्यो, त्यो विषयप्रति चाहिँ आफू इमान्दार भएर पनि लाग्नु पर्यो। तेस्रो कुरा चाहिँ हजुरको लगनशीलता पनि चाहिएला जस्तो लाग्छ। र पक्कै पनि यो लोकसेवा चाहिँ फेरि पास गर्न चाहिँ निकै गाह्रो विषयवस्तु पनि हो होइन, किनभने हजारौँ चाहिँ व्यक्तिहरूले चाहिँ कम्पिटिसन गर्ने ठाउँ, बजारमा नयाँ नयाँ चाहिँ जेनेरेसन आइरहेको छ होइन, क्रिमहरूको चाहिँ प्रतिस्पर्धा हुने ठाउँ हो।
त्यो भएको कारणले अलिकति आफूले फरक शैलीले चाहिँ तयारी गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ अलिकति अब सजिलो पनि छ एक हिसाबले। म चाहिँ एउटा चाहिँ दुर्गम ठाउँमा चाहिँ जन्मेको, त्यो पनि अब दलित समुदायको प्रतिनिधित्व गर्छु र यो निजामती सेवामा चाहिँ खास गरी 64 सालपछि समावेशीकरणको व्यवस्थाले चाहिँ पढौँ पढौँ भन्ने चाहिँ भावना सबैमा जागृत गरेको छ, जसले चाहिँ सफलतातिर उन्मुख बनाएको छ। र राज्यको चाहिँ उसमा चाहिँ महत्त्वपूर्ण पदहरूमा प्रशासनमा तपाईँको चाहिँ एउटा पहुँच पुर्याउने, प्रतिनिधित्व पुर्याउने कुराहरूमा चाहिँ यसले ठुलो योगदान गरेको छ।
हामीले बर्दियाको मधुबन नगरपालिका र ठाकुरबाबा नगरपालिकामा पनि तपाईँले काम गर्नुभएको भन्ने हामीलाई थाहा छ। त्यहाँ बसेर काम गर्दाखेरि चाहिँ बर्दियाको विकासका लागि जनप्रतिनिधिहरूले खेल्नु भएको भूमिका अथवा तपाईँ कर्मचारीको हैसियतले खेल्नु भएको भूमिका कस्तो रहेको थियो?
विगतमा म चाहिँ अहिलेको मधुबन नगरपालिका हो, त्योभन्दा अगाडि सानोश्री ताराताल नगरपालिका थियो। त्यो ताराताल नगरपालिकामा म सुरुवातमा 1.5 वर्ष बस्ने मौका पाएको थिएँ र त्यहाँ रहँदाखेरि तत्कालीन समय चाहिँ जनप्रतिनिधि हुनुहुन्थेन। जनप्रतिनिधि नभए पनि त्यहाँको पोलिटिसियनहरूले सर्वपक्षीय रूपमा चाहिँ सहयोग नै गर्नुहुन्थ्यो। पक्कै पनि उहाँहरूको सहयोग चाहिँ मलाई रह्यो र मैले पनि केही काम गर्ने मौका चाहिँ पाएँ। र त्यति बेला अलिकति केही कठिनाइ पनि थियो। सबै कुराहरू जनप्रतिनिधि नभएको बेला एउटै कर्मचारीले त्यहाँको विकास निर्माणमा, सेवा प्रवाहमा, अन्य कुराहरूमा चाहिँ आकस्मिक कार्यहरूमा पनि काम गर्नुपर्ने, कर्मचारी एकदमै कम। त्यो अवस्थामा चाहिँ मैले एउटा एक हिसाबले चाहिँ अलि अप्ठ्यारो पनि महसुस गरेको थिएँ। तर त्यही अवसर पनि थियो, मेरो लागि चाहिँ अवसर पनि थियो। म स्थानीयको चाहिँ खासै त्यति राम्रो नलेज थिएन, तर म त्यहाँ 1.5 वर्ष बस्दाखेरि मैले करिब करिब 5% चाहिँ जसो चाहिँ सिक्ने मौका पाएको थिएँ। त्यहाँको विकास प्रशासन कसरी चल्छ, योजनाहरू कसरी चाहिँ तर्जुमा हुँदै आउँछन्, त्यहाँको चाहिँ स्थानीय स्तरमा चाहिँ त्यो योजनाहरूले के प्रभाव पार्छ होइन, तिनीहरूको जीवनस्तरमा के सुधार हुन्छ भन्ने कुरा चाहिँ मैले 5% जति सिक्ने मौका पाएको थिएँ। त्यसले पक्कै पनि मलाई चाहिँ आगामी दिनमा चाहिँ सहयोग गर्ने नै छ। र खास गरी यो विकासको सन्दर्भमा विकासको चाहिँ यो विकासको परिभाषै गर्ने हो भने यो एकदमै चाहिँ मल्टी डाइमेन्सनल टाइपको छ, यो एकदमै भेग टपिक हो। यसलाई विकासलाई कसैले आर्थिक वृद्धि मात्र विकास भन्छन्, कसैले मानवीय सक्षमताको स्तर पनि अगाडि बढाउनुपर्छ भन्छन्। यसको चाहिँ इभोल्युसन चाहिँ धेरै लामो छ। तर पनि विकास चाहिँ वास्तवमा चाहिँ जनताले फिल गर्ने खालको, अनुभूत गर्ने खालको, जनताको जीवन स्तरमा आर्थिक सामाजिक पक्षहरूमा चाहिँ सुधार हुने खालको विकास चाहिँ उपयुक्त हुनु लाग्छ। र अहिले जनप्रतिनिधिले चाहिँ जहाँसम्म चाहिँ अब विकासको चाहिँ सवालहरूको कुरामा चाहिँ उहाँले उठाइराख्नुभएका मुद्दाहरू छन्, त्यो मुद्दाहरूलाई चाहिँ खास गरी गरिबी निवारण हुने खालका, रोजगारी चाहिँ बढाउने सिर्जना गर्ने खालका, आर्थिक सामाजिक असमानताहरू चाहिँ एकदमै कम गर्ने खालका, सामाजिक न्याय कायम गर्ने खालका होइन, र समग्रमा त्यहाँको चाहिँ जनजीवनलाई एउटा चाहिँ उकास्ने खालको चाहिँ मोडालिटीतिर गएपछि पक्कै पनि जनताले त्यो फिल गर्छन् जस्तो लाग्छ।
सृजना गर्ने जस्तै अहिले पछिल्लो समय नेपालको विकासको स्थिति, जनप्रतिनिधि आइसकेपछिको समयको विकासको स्थिति कस्तो पाउनुहुन्छ तपाईँ? केही परिवर्तन भयो विकासमा?
पक्कै पनि फरक चाहिँ अब झ्याट्ट अहिले चाहिँ भौतिक रूपमा भन्दा चाहिँ फरक नै देखिएला, तर फरक हुने खालको वातावरण चाहिँ सिर्जना भएको छ। हिजो हामीले चाहिँ एउटा चाहिँ राजनीतिक अस्थिरता छ, सङ्क्रमणकाल छ भनेर हामीले चाहिँ एउटा सधैँभरि पोलिटिसियनहरूले भन्ने, कर्मचारी तन्त्रले भन्ने, अन्य चाहिँ हाम्रो मिडियाहरूमा पनि आउने विषयवस्तु हो नि। अहिले स्थिर सरकार पाएको छ, जनप्रतिनिधि पाएको छ, जनप्रतिनिधिले एउटा आफ्नो जनताका चाहिँ जे समस्या छन् त्यो समस्याहरूलाई नजिकबाट बुझेका छन्। ती जसले नजिकबाट बुझेको छ त्यसले नै त्यो काम चाहिँ राम्रोसँग गर्न सक्छ, त्यसले गरेको काम नै कम्प्लिट हुनसक्छ, पर्फेक्ट हुनसक्छ, इफिसियन्ट हुनसक्छ र त्यो गोरेटोतर्फ चाहिँ लागेको छ। खास गरी स्थानीय तहमा त भन्नुपर्दा जनताका ती इच्छा, आकाङ्क्षा, आवश्यकता, समस्याहरूलाई सम्बोधन गर्ने क्रममा उहाँहरूले चाहिँ बजेटको व्यवस्था गर्नुभएको छ, आफैले योजना बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। त्यो भनेको विकासको एउटा चाहिँ राम्रो पक्ष हो। र यो फेरि विकास चाहिँ एकैपटक चाहिँ त्यो देखिने विषय पनि भएन। अब बाटोघाटो झट्ट हेर्दा फुल हेर्दा चाहिँ हामीले त्यो देखाउँला, तर जीवन स्तरमा के फरक पार्यो, असमानताहरू के भयो, गरिबीको चाहिँ दरहरू कतिको घटाएको छ भन्ने कुरा अलिकति दीर्घकालीन रूपमा केही समय त लाग्छ। तथापि यो बाटो चाहिँ एकदमै राम्रो छ। अब त्यो अनुसार हामीले चाहिँ प्रशासनिक रूपमा एकदमै पनि कटिबद्ध हुनु पर्यो र राजनीतिक रूपमा पनि एकदम प्रतिबद्ध भएर जनताप्रति जनतालाई चाहिँ विकास दिन्छौँ भन्ने हिसाबले चाहिँ लाग्दा राम्रै हुन्छ जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ जुन यो अहिलेको जुन अहिले निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि छ 5 वर्षका लागि, उहाँहरूले चाहिँ एउटा विकासको मार्ग निर्देशन गरिदिनु भयो भने पनि कर्मचारी र जनप्रतिनिधि मिलेर आगामी 5 वर्षपछि आउने जनप्रतिनिधिहरूले चाहिँ पक्कै पनि देखिने खालको जनताको जीवनस्तरमा चाहिँ परिवर्तन ल्याउने खालको विकास गर्नुहुन्छ।
सुरुमा अब अहिले सुरुवातमा चाहिँ हामीले अपेक्षा गरे जस्तो चाहिँ हुन सकेको छैन। त्यसका पनि केही चाहिँ समस्याहरू छन्, त्यो भित्रका पनि समस्याहरू छन्। जस्तो स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू आउनुभएको छ, स्थानीय हिजो हामी एउटा संरचनाबाट अर्को संरचनामा गएका छौँ। अब यो संरचनामा जाँदाखेरि हामीले त्यो कार्यान्वयन गर्ने तौर तरिका, विधि प्रक्रियाहरू, मापदण्डहरू, मानकहरू अहिले पनि हामीले चाहिँ धेरैजसो बनाउन सकेका छैनौँ। उहाँलाई त्यहाँ पनि केही समस्या छ, जस्तो कानुनै बन्नुपर्ने छ, धेरै कानुनहरू बन्नुपर्ने छ, त्यो कानुन बन्न नसकेका छन्, केही कानुनहरू त बनेका पनि छन्। त्यो भएको कारणले एउटा समस्या भयो। अब दोस्रो कारण कर्मचारीहरू पनि अब हामीले चाहिँ तत्काल चाहिँ तल चाहिँ जान सकेको छैन, त्यसले पनि समस्या बनाएको छ। तेस्रो कारण चाहिँ अब हजुरको रिसोर्सको पनि समस्या छ। अहिले आफैमा चाहिँ सबै चाहिँ त्यो पूर्ण रूपले सक्षम चाहिँ हुनुहुन्न। केन्द्रीय अनुदान जाने, बाहिरबाट गएको पैसाले नै उहाँहरू सञ्चालित हुनुपर्ने, त्यहाँको विकास व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ अवस्था छ। र उहाँले चाहिँ आफ्नो रेभेन्यू जेनेरेट गर्ने कुराहरूमा चाहिँ अझै पनि त्यो समय लाग्छ। त्यो हिसाबले पनि केही समय चाहिँ यो विकास चाहिँ हामीले अपेक्षा गरे अनुसारको विकास चाहिँ हुन नसकेको हो। तर पनि अब हामीले मापदण्ड, विधिहरू, प्रक्रियाहरू बनाउँदै गयौँ र हामीले त्यो किसिमको क्रियाशीलता देखाउँदै गयौँ, हाम्रो एउटा संस्कार चाहिँ हामीले बसाल्दै गयौँ र हामीले त्यो किसिमले चाहिँ विकास व्यवस्थापन गर्ने हिसाबले हामी ओरिएन्टेड र हामी ट्रेनिङ लिँदै गयौँ भने पक्कै पनि हामीले जनताले अपेक्षा गरेको अनुसारको विकास चाहिँ गर्न सक्ने स्तरमा चाहिँ स्थानीय तह पुग्छ जस्तो लाग्छ।
प्रमुख एउटा पार्टीबाट हुनुहुन्छ, उपप्रमुख अर्को पार्टीबाट हुनुहुन्छ भने उहाँहरू दुई बीचका योजना पनि मिल्दैनन्, कुरा पनि मिल्दैन र काम गर्ने तरिका पनि मिल्दैन। अब यो दुईटैको तरिका अथवा उहाँहरू दुईटैको योजनाहरू एकै ठाउँमा एकीकृत गरेर अगाडि बढाउनका लागि चाहिँ कसको यो उहाँहरूको बीचको सम्बन्धलाई होइन सुमधुर बनाउनका लागि कसको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अब व्यक्तिका आफ्नो इन्ट्रेस्ट हुन्छन्, त्यो साङ्गठनिक इन्ट्रेस्टका अगाडि व्यक्तिका इन्ट्रेस्टहरू, जनताका इन्ट्रेस्टका अगाडि व्यक्तिका इन्ट्रेस्टहरू एकदमै गौण हुन्छन्, सामान्य हुन्छन्। अब हो, मानवीय स्वभावमा हामी आफ्नो लभिङ गर्नुपर्छ, आफ्नो पक्षधरको लभिङ गर्नुपर्छ भन्ने सबै आम मानवमा हुन्छ। तर पनि अब हामीले चाहिँ सङ्गठनको लागि के गर्छ त, के हुन्छ त, हामीले योगदान के गर्न सक्छौँ भन्ने कुरामा एउटा साझा बुझाइ चाहिँ हुनैपर्छ, साझा सहमति हुनुपर्छ। अब जहाँसम्म जनप्रतिनिधिहरूको चाहिँ तालमेलको कुरा गर्नुभएको छ, अघि पनि मैले भने, यसमा चाहिँ अलिकति हामी आफू, आफ्नो दल, आफ्नो परिवार, आफ्नो पक्षभन्दा अलिकति माथि उठेर राष्ट्रिय हित अथवा आफ्नो जनताको लागि चाहिँ के गर्न सकिन्छ भनेर अलिकति माथि उठेर हामीले काम गर्न सक्यौँ भने पक्कै पनि ती कुराहरू चाहिँ सामान्य कुराहरू हुन सक्छन्, जुन द्वन्द्वका कुराहरू छन् त्यो चाहिँ सामान्य हुन सक्छन्। र अहिले पनि हामीले धेरै ठाउँमा चाहिँ यो किसिमको तालमेल मिलेको देख्छौँ, तालमेल मिलेको छ। केही केही ठाउँमा हामीले असन्तुष्टिका कुराहरू सुन्नमा चाहिँ द्वन्द्व, मैले अगाडि उठाएको कुरा चाहिँ केही केही ठाउँको उदाहरण मात्र हो, प्रतिनिधि कुरा मात्र हो।
हो हो हो।
त्यो भएको कारणले पक्कै पनि अब यसको विकल्प छैन। जनप्रतिनिधि बिच चाहिँ उपयुक्त तालमेल मिलाउने, प्रशासनलाई चाहिँ उहाँहरूले लिड गर्ने, अभिभावकीय एउटा भूमिका चाहिँ देखाउने, आफ्नो नेतृत्व कला चाहिँ देखाउने, हजुरको अलिकति परिपक्व खालको एउटा चाहिँ र त्यो किसिमको मानसिकता राख्यो भने ती समस्याहरू गौण हुन्छन् जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ। अन्त्यमा तपाईँले आफ्नो अनुभव सुनाउनु भयो, स्थानीय तहको विकास कसरी सम्भव छ भन्ने कुरा पनि गर्यौँ। अब चाहिँ स्थानीय तहको दिगो विकासका लागि चाहिँ तत्काल के गर्नु चाहिँ जरुरी देख्नुहुन्छ तपाईँ?
दिगो विकासको लागि चाहिँ अब हामीले चाहिँ खास गरी अब मानवीय क्षमता विकासमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ स्थानीय स्तरमा।
मानव हाम्रो अहिले पनि के हुन्छ भन्दा हाम्रो लगानीको क्षेत्र भनेको बाटोघाटो, सडक, पुल पुलेसाहरू हुन्छ। त्योभन्दा पनि धेरैवटी त्यो धेरै टाइम्स चाहिँ वेटी चाहिँ हजुरको यो मानवीय विकासमा चाहिँ गरेको लगानी नै वेटी हुन्छ जस्तो लाग्छ। एउटा त्यो पाटो पनि भयो। दोस्रो पाटो चाहिँ सडक सिँचाइ पनि हामीलाई चाहिन्छ। फेरि पनि सडक सिँचाइ, सडक सञ्जाल पुर्याउनु पर्यो। सिँचाइको प्रबन्ध गरेर हामी चाहिँ कृषिमा चाहिँ कृषि प्रधान देश हो, त्यसलाई पनि अगाडि बढाउनु छ दीर्घकालीन रूपमा, त्यो पनि अगाडि छ। अर्को कुरा हाम्रो चाहिँ पर्यटन क्षेत्र पनि त्यत्तिकै सबल छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। हाम्रा प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ हामीले दिगो रूपमा चाहिँ एउटा चाहिँ उपयोग गरेर त्यसबाट हामी धेरै बेनिफिट लिन सक्छौँ। त्यसै गरी हाम्रो जलस्रोतको त धेरै सम्भावना भएको मुलुक हो नि त। त्यो भएको कारणले जलस्रोतमा पनि हामीले चाहिँ एउटा दीर्घकालीन रूपमा लगानी गरेर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ विकासको चाहिँ एउटा बाटो चाहिँ अगाडि पुग्छ, जसले गर्दा हामी चाहिँ एउटा विकासोन्मुख देशबाट हामी विकासशील देशमा जान सक्छौँ। हामीले चाहिँ दिगो विकासका लक्ष्यहरू पनि हामीले चाहिँ उ गरेका छौँ, त्यसलाई पनि हामीले चाहिँ एउटा पुग्न, त्यो लक्ष्यमा पनि हामी पुग्न सक्छौँ। र समग्रमा अहिले हामीले चाहिँ सुखी समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन एउटा हाम्रो नारा छ त्यसलाई चाहिँ हामी सार्थकता दिन सक्छौँ र यहाँ भएका गरिबी, असमानता, बेरोजगारी चाहिँ हामीले न्यून गर्न सक्छौँ। त्यो हाम्रो अहिलेको चाहिँ एजेन्डा, मुख्य एजेन्डा चाहिँ त्यही हुनुपर्छ जस्तो लाग्छ।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो अनुभव लगायत स्थानीय विकासको कुरामा चाहिँ समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
यहाँले पनि यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर यो अवसर दिनुभयो, त्यसका लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हवस् त दर्शकबिन, आजलाई कार्यक्रम विकासका कुराको निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।